नमस्ते गाइज, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु हैन। र आज म हल्का तपाईलाई एउटा यो सानो भिडियो ब्लग भिडियो बनाउँदैछु। अनि के छ, आराम हुनुहुन्छ? यो पछाडि आज स्विमिङ गर्ने भनेको यहाँ पानी आएछ गाइज हैन। भिडियो राम्रो छ, तपाईहरुलाई म देखाउँदैछु, दामी छ हौ गाइज, देख्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ स्विमिङ, मैले पहिला भिडियो पनि हाल्ने भनेको, यो चाहिँ हामी बस्ने ठाउँ हो हैन। सो देख्न सक्नुहुन्छ यतिसम्म छ के, सबै खिच्न पनि गाह्रो छ। अनि के छ, सन्चै हुनुहुन्छ तपाईहरु? तपाईहरुकोतिर मौसम आज कस्तो छ? हाम्रोतिर यहाँ पानी आइरहेछ, आज कोही छैन स्विमिङमा, पानी आएछ, को आउनु हैन। ल हेर्नुहोस्, मौसम पनि खासै राम्रो छैन आज बाहिर पनि। सो त्यही भएर म चाहिँ आज खासै भिडियोहरू पनि बनाउन त्यति इन्ट्रेस्ट लागेन हौ गाइज। यहाँ टक्क उ छ, त्यहाँ माथि जिम पनि छ हाम्रो, यहाँ चाहिँ चट्ट बस्ने ओर्ने होइन। उदो चाहिँ यहाँ आज ठ्याक्कै एउटा फल भेटिया छ होइन, यो रुख हो। हाम्रो दाई हुनुहुन्छ यहाँ, पदम दाई। दाई के लाउनु भएको हौ?
यहाँ एउटा फल रहेछ भाइ, यो टिप्नु पर्यो भनेर लाग्यो।
के चाहिँ ओहो, यो त ल हेर्नुहोस् गाइज, यहाँ फल यस्तो पनि भेटिन्छ है, अर्ग्यानिक पुरै। अर्को पनि लगाइरहेको त्यहाँ। ओहो, दाइले निकाल्नु भयो, यो के फल हो यो?
यो फल चाहिँ हो, अब नाम चाहिँ यसको मलाई पनि थाहा छैन त्यति, तर खाँदा चाहिँ यसको चाहिँ स्वाद चाहिँ एकदम अनेक थरीको, आँपको जस्तो अनि त्यहाँबाट कटहरको जस्तो, सबै थोकको स्वाद भेटिन्छ यो फलमा चाहिँ।
यो है, यो त अर्ग्यानिक राम्रो रहेछ नि। अन्त पनि छ कि यसो हेरौँ त, अरू पनि यसो आँखा लाऊँ त दाजु।
राम्रो छ नि, मिठो मिठो नि छ। ल
यो हेर्नु गाइज, यो बोट होइन, यसमा फल चाहिँ यस्तो पाइँदो रहेछ। हामी पनि आज यसो हेर्दै हेर्दै हिँड्दाखेरि ठ्याक्कै भेटियो संजोगले। अब यसलाई हामी चाख्ने पनि छौँ, के रहेछ यो फल भन्ने कुरो। अन्त कहीँ छ र?
देखे छैन, उता
देखिएन गाइज, एउटा मात्र भेटियो है गाइज।
अर्को बुट्टा छ उतापट्टि,
अब हाम्रो पदम सरले एउटा मात्र ट्याक्कै भेटिहाल्नु भयो। अब अर्को बुट्टा अन्त पनि छ होइन, दाइले यसो निहाल्दै हुनुभएको छ। ल यसलाई अहिले हामी खान्छौँ है कि यहीँ छोडाइदिने?
उतापट्टि
यतापट्टि पनि छ अरे गाइज। ल हेर्दै हुनुभएको छ, कता छ त दाइ?
उतापट्टि
हेर्नुहोस् त, देख्नु भएको छ कतै?
खै देखिएन,
देख्नु भएन है। ओहो ल हेर्नु गाइज, आज यस्तो ए यतापट्टिको भिडियो यस्तो छ फेरि।
छैन क्या हो, एउटा मात्र
ल हेर्नुहोस्, दाइ त पुरा खोज्दै हुनुभएको छ। छ कहीँ?
छैन।
भेट्नु भएन?
हरियो हरियो छ, नपाकेको चाहिँ छ,
ओहो ल हेर्नुहोस् गाइज, हरियो हरियो ट्याक्क फले नि त्यहाँ।
पाकेको चाहिँ छैन।
त्यो हरियो रहेछ पो, देख्नुभयो गाइज यो उनीर हो, त्यो हरियो हो, त्यो पाकेपछि पहेँलो हुन्छ। जस्तो यहाँ हाम्रो दाइको हातमा चाहिँ यो पाकेछ, दाइले ट्याक्कै भेट्नुभयो। यसलाई ठिक छ, हामी अब बिस्तारै गरिन्छ होइन। यसलाई कसरी खाइन्छ अहिले म देखाउँछु तपाईँहरूलाई। ल गाइज, अब हामी चाहिँ चट्ट सामान किनेर, दाइले टक्क सामान किन्नु भएको छ होइन, यहाँ छ। हामी चाहिँ अब चट्ट आज अब यसो बाहिर निस्किएको। हाम्रो दाजु कहाँदेखि अरे दाजु तपाईँ कहाँदेखि अरे यसो भनिदिनुहोस् त।
तनहुँ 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 खैरेन्टार।
तनहुँ कुन ठाउँ? ल तनहुँ खैरेन्टारबाट मेरो अग्रज दाजु हुनुहुन्छ, पदम दाजु। उहाँ चाहिँ एकदम सामाजिक सद्भाव बोकेर हिँड्नुहुन्छ। अब म चाहिँ यता लमजुङदेखि हो होइन, चिनिहाल्नु भएको छ गाई। हामी चाहिँ आज ए बाहिरतिर घुम्दैछौँ। यहाँ त यस्तो छ हौ गाई, हाम्रो दामी छ ठाउँ। यतापट्टि यो हेर्नुहुन्छ नि बिल्डिङको चाहिँ दामी छ, राम्रो छ। यहाँ बस्ने ट्याक्क हान्ने के सर, फेरि आज च्याट्ट हान्नुपर्छ। के हान्ने हो भन्दाखेरि चाहिँ अब म देखाउँदैछु होइन, फेरि यस्तो भन्ने साथ फेरि त्यही सम्झिनुहुन्छ होला, त्यो होइन नि। हाम्रो दाजुले यहाँ निकालिसक्नु भयो, के हो ल निकाल्नुहोस् त। बियर हान्नु पऱ्यो, बियर भनौँ भने अब भन्न नमिल्ने यस्तो के सर। अब है आज त एक कुन्टा हो नि। यसको फाइदा के छ सर भनिदिनुहोस् त।
यसको फाइदा धेरै छ नि, अब यहाँ वर्णन गरेर साध्यै छैन। यो खायो भने शरीर तन्दुरुस्त, पैसाको बचत, स्वास्थ्यको राम्रो, इनर्जी त्यस्तै
हजुर, बचत राम्रो, इनर्जी त्यस्तै, ल कलेजो मुटु सबै राम्रो हुने, भोलि मेडिकल गर्दा पनि फिट हुने, राम्रो देश जान पनि पाइयो, नराम्रो जान पनि पाइयो।
एकदम फिट हुने पाइयो।
ल हेर्नुहोस्, त्यही भएर ट्याक्क खाने, स्वास्थ्यलाई राम्रो पनि हुन्छ। दाजुभाइ हो सुन्नु होला, ट्याक्क जान रक्सी नखाने, टाइममा घर फोन गर्नु होला।
परदेश बसेका मान्छेले दुःख हुन्छ, घरमा पीडा हुन्छ, फोन नआउँदा घरको मान्छेले बुझ्नु पऱ्यो। फेरि एकछिन ढिलो अनलाइन ल खाइस्, कता गइस्, केटीसँग लाइस्, कहिलेकाहीँ काम गर्दा पैसा काटिदिन्छ, के हुन्छ परदेशमा। अनि फेरि
धेरै हुन्छ नि कुराहरू,
अब त हिजो तैँले यति पठाएथिस्, आज किन कम पठाइस्, ल उतै लागिस्, केटीसँग भ्याइस्, जाँडमै सिद्धाइस् भन्ने चाहिँ नसम्झिनु होला। कहिलेकाहीँ यस्तो खाँदा पनि यसो अलिकति 2-4 रुपियाँ खर्च हुन्छ बाहिर निस्केपछि छोरो मान्छे, त्यो बुझ्नु पऱ्यो। अरू केही छ दाइ?
केही छैन, एकदम ठिक छ।
ल अब त एकदम ठिक छ। अब हामी यही खाने च्याट्ट, त्यस खाने च्याट्ट दाजुभाइको चल्छ है त।
त्यस
घरको मान्छेले चाहिँ बुझ्नु पऱ्यो फेरि ट्याक्क। ए सब चट्ट। यसमा हुने चिज यसैमा छ गाइज। ल हेर्नुहोस्,
जिम त यस्तो खाएपछि त अनि कता जाने त अनि जिम नगरेर अन्त नजाने त, त्यस्तो गर्नु हुँदैन।
बढी त के अन्तै जाने हो कि अन्य कुरो फेरि नजाने। बास सुन्नुहोस् है, दाजुको सन्देशमूलक भिडियो आउँदैछ यहाँ।
टक्क खाने, ज्यान बनाउने।
ल ट्याक्क खाने ज्यान बनाउने। ल है त, दायाँ बायाँ होइन नि फेरि।